नमस्कार। मेरो नयाँ दुईटा किताबहरू आएको छ। यसअघि निकै अघि दुईटा किताब थियो, प्रयोगशाला र नेपाल नेक्सस। त्यसलाई पाठकहरूले निकै रुचाइ पनि दिनुभयो, त्यसको निम्ति म आभारी छु। त्यो किताबमा मैले, ती दुईटा किताबमा मैले नेपालको आन्तरिक राजनीति र हाम्रो दक्षिणतिरको खास गरी भारतसँगको सम्बन्ध, त्यसको उतार चढावलाई समेटेको थिएँ। यो नयाँ किताब, अहिलेका दुईटा किताबहरू, एउटा भिक्षु व्यापार र विद्रोह, अर्को हिमाल पारीको हुरी। यो दुईटा किताब मार्फत मैले उत्तरतिर हेर्न खोजेको छु, खास गरी भोट, जसलाई अहिले तिब्बत भनिन्छ, र चीन, भोट र चीनसँगको सम्बन्धलाई मैले केलाउन खोजेको छु, हिमाल वारी र पारीको सम्बन्धलाई। यो दुईटा किताब फरक फरक किताब निकाल्नको पनि केही कारण छ। खास गरी भिक्षु व्यापार र विद्रोहले इतिहासतर्फ फर्केर हेर्छ। हाम्रो 5औँ 6औँ शताब्दीदेखि सन् 2008सम्मको सम्बन्धलाई सरसर्ती केलाएको छ, विभिन्न पाटोबाट केलाएको छ। राजनीतिक बाहेक आर्थिक, सामाजिक अनि अरू खालको सांस्कृतिक, धार्मिक धेरै खालको सम्बन्धलाई यसले हेरेको छ भने हिमाल पारीको हुरीले मूलत सन् 2008 पछि अहिलेको कालखण्डसम्मको हाम्रो चीनसँगको सम्बन्धलाई हेरेको छ। गणतन्त्र आएपछि नेपाल र चीनको सम्बन्धमा के कस्तो बदलाव आए, के कस्तो अन्तर आए, त्यसलाई यो किताबले हेरेको छ। पहिली कुरा गरौँ पहिलो किताबकै, अर्थात् भिक्षु व्यापार र विद्रोहको। त्यो किताबमा मैले किन यस्तो टाइटल राखेँ भन्ने पनि कतिपयले मलाई प्रश्न गर्नुभएको छ। खास गरी यो एक हिसाबले सिम्बोलिक, प्रतीकात्मक टाइटल हो। भिक्षु, व्यापार र विद्रोहले एक खालको प्रतीक बोकेको छन्। भिक्षुले हाम्रो चीनसँगको, हिमाल पारीसँगको जनस्तरीय र सांस्कृतिक सम्बन्धलाई दर्शाउँछ भने व्यापारले हाम्रो आर्थिक सम्बन्धलाई दर्शाउँछ। त्यसै गरी विद्रोहले राजनीतिक सम्बन्धलाई दर्शाउँछ। खास गरी विद्रोहको राजनीति हिमाल पारीबाट कसरी आयो यता भन्ने कुरालाई दर्शाउँछ। यसलाई म छुट्टा छुट्टै रूपमा केही छोटोमा बताउन पनि चाहन्छु। खास गरी हाम्रो चीनसँगको पहिले चीन र भोट छुट्टा छुट्टै देश जस्तो थिए। कहिले भोट अर्थात् तिब्बत स्वायत्त रूपमा रह्यो, कहिले स्वतन्त्र रूपमा रह्यो। त्योसँगको सम्बन्ध हाम्रो राजनीतिक भन्दा पहिले चाहिँ जनस्तरीय सम्बन्ध थियो, सांस्कृतिक सम्बन्ध थियो। मैले मेरो किताबमा यो कुरालाई खुलासा गरेको छु, राम्ररी व्याख्या गरेको छु। यसरी हेर्दाखेरि राजनीतिक भन्दा जनस्तरीय सम्बन्ध पहिले स्थापित भएको देखिन्छ। खास गरी 5औँ शताब्दीमा कपिलवस्तुका भिक्षु, जसलाई इतिहासमा गौतम बुद्धका काकाका सन्ततिको रूपमा पनि चित्रण गरिन्छ, उनी भिक्षु बुद्धभद्र 5औँ शताब्दीमा चीनमा गएर जसरी बुद्ध धर्मको प्रचार गरे, विभिन्न ग्रन्थहरू लेखे, विभिन्न संस्कृतमा रहेका ग्रन्थहरूलाई चिनिया भाषामा उल्था गरे र जीवनै उतै बिताए। उनी चाहिँ पहिलो सूत्र देखिन्छ चीनसँगको सम्बन्ध गाँस्नेमा। र त्यो सम्बन्ध त्यतिन्जेलसम्म हाम्रो राजनीतिक सम्बन्ध पनि थिएन। र अहिले पनि बुद्धभद्रलाई हाम्रोतिर कमै चिनिए पनि चीनमा एउटा कल्टको रूपमा उनले बनाएका शिष्यहरूको कारणले, उनले लेखेका कृतिहरूको कारणले निकै ठुलो एउटा विद्वानको रूपमा, भिक्षुको रूपमा बुझ्ने गरिन्छ। त्यो पृष्ठभूमिमा चीनसँगको हाम्रो सम्बन्ध, खास गरी राजनीतिक सम्बन्ध 7औँ शताब्दीमा आएर स्थापित भयो। हामीले पढिराखेको इतिहास हो। हाम्री नेपालको राजकुमारी भृकुटीको तिब्बतका शासक स्रङचङ गम्पोसँग विवाह भएको कुरा। तर त्यो सँगसँगै त्यति बेलाका काठमाडौँका राजा नरेन्द्रदेव, त्यति बेलाको नेपाल कत्रो थियो, कस्तो थियो भन्ने कुरा छुट्टै बहसको विषय हुन सक्ला। तर काठमाडौँका राजा नरेन्द्रदेवले खास गरी चीनका बादशाहसँग जुन खालको सम्बन्ध स्थापित गरे र उनीहरूको बिचमा प्रतिनिधिमण्डलको आदान प्रदान जसरी भयो, त्यहाँबाट राजनीतिक सम्बन्ध स्थापित भएको देखिन्छ। खास गरी चिनियाहरूले त्यो अवधिमा जब भृकुटीको विवाहपछि केरुङ नाका पहिलोचोटि खुल्यो, चिनियाहरूको निम्ति नेपाल अथवा यो काठमाडौँ खाल्डो निकै नै अनुकूल भयो दक्षिणतर्फ जानलाई, दक्षिण एसियातर्फ जानलाई, भारततर्फ जानलाई। र त्यति बेला धेरै आदान प्रदान भएको छ प्रतिनिधिमण्डलहरूको। खास गरी त्यति बेला राजनीतिक प्रतिनिधिमण्डलको मात्रै आदान प्रदान भएका थिएन, प्रविधिको, ज्ञानको, धर्मको धेरै कुराको आदान प्रदान भएको थियो। उत्तर भारत, काठमाडौँ र भोट र प्रकारान्तरले चीनसम्मको एउटा लहरो त्यति बेला गाँसिएको देखिन्छ। एउटा उदाहरणको रूपमा भन्दाखेरि, जसको बारेमा मैले किताबमा लेखेको छु, उत्तर भारतमा गुँड बनाउने अर्थात् सक्खर बनाउने प्रविधि त्यति बेला 7औँ शताब्दीमा निकै प्रचलित थियो। त्यो प्रविधि चिनियाहरू नेपालको बाटोबाट त्यहाँ पुगेर त्यसलाई काठमाडौँ ल्याएर काठमाडौँमा त्यो प्रविधि प्रचलित भयो र त्यसलाई चीन पुर्याए र पछि चीनबाट त्यो चिनी बनेर फर्कियो। अर्थात् चिनी बन्ने क्रमको एउटा माध्यम पनि काठमाडौँ भएको थियो। त्यसै गरी चीनबाट कागज बनाउने प्रविधि नेपाल भएरै भारतमा पुगेको थियो र काठमाडौँबाटै पालुङ्गोको सागको बिउ चिनिया बादशाहको भान्सामा पुगेको थियो।
नाम पनि उस्तै उस्तै सुनिन्छ चिनिया भाषा र हाम्रो पालुङ्गोको। यो मैले केही उदाहरणहरू दिएको हो र यो मैले कुनै किंवदन्तीको कुरा गरिरहेको छैन, यो इतिहासमा र खास गरी एकाडेमिक हिसाबले पनि पुष्टि भएका कुराहरू हुन्। यस्ता कुराहरू मैले किताबमा उल्लेख गरेको छु। यो खालको सम्बन्ध खास गरी 8औं 9औं शताब्दीमा आइपुग्दाखेरि कसरी अगाडि बढ्यो भने नेपालले एक खालको सफ्ट पावर नै एक्सपोर्ट गर्ने खालको स्थिति आयो। खास गरी नेपालमा काठमाडौँमा डेभलप भएको रञ्जना लिपि, जसलाई चिनमा, तिब्बतमा, मङ्गोलियामा, धेरैवटा अहिलेको दक्षिण पूर्वी एसियाका देशहरूमा पनि पुगेको छ। त्यो लिपि जहाँ चिनमा लान्चा भनिन्छ, त्यो लिपिको विकास काठमाडौँमै भएको थियो। यहाँको कलाकर्म त्यसरी नै हिमाल पारी पुगेको थियो। हामीले नाम लिँदाखेरि अरनिको नाम धेरै लिन्छौँ। अरनिको ठुलो योगदान छ नेपाली कलालाई हिमाल पारी पुर्याउनमा। तर सँगसँगै जस्तो बेजिङको एउटा ठुलो रिलिजियस टुरिज्मको एउटा सेन्टर लामा मन्दिर बनाउने कलाकार पनि नेपाली नै थिए। त्यसबारे इतिहासमा कमै उल्लेख छ हाम्रो इतिहासमा। जस्तो त्यति जयप्रकाश मल्ल राजा हुँदाखेरि 6 जना काठमाडौँको कलाकारहरूलाई लगेर तत्कालीन चिनिया बादशाह छ्यनलोङले आफ्नो दरबारलाई नै मन्दिर परिसरमा कन्भर्ट गरेका थिए। ती 6 जना कलाकारहरूको केही केही विवरणहरू अहिले आउन थालेका छन्, त्यसबारे मैले केही उत्खनन गरेको छु। यसै गरी जीवराम भन्ने कलाकारले यहाँको पौभा चित्रकलालाई लगेर तिब्बतमा, चिनमा चाहिँ थाङ्काको रूपमा डेभलप गरेका छन्। अहिले वर्ल्ड वाइड रूपमा त्यो तिब्बतन कलाको रूपमा छ। त्यसको जननी काठमाडौँ खाल्डो नै थियो। यस्ता टेक्नोलोजिकल ज्ञानको र कलाको ट्रान्सफर हुने माध्यम काठमाडौँ बनेको कुराहरू मैले मेरो पहिलो किताबमा उल्लेख गरेको छु। सँगसँगै यहाँको वज्रयान बौद्ध धर्मको जुन धार हो त्यो कसरी सीमापारी हिमालपारी पुग्यो भन्ने कुरा पनि मेरो किताबमा छ। र त्यसलाई अहिले दोर्जे थेक्पा भनेर तिब्बतमा भनिन्छ। त्यसको डेभलप, त्यो वज्रयानको मूलत डेभलप चाहिँ काठमाडौँमा भएको थियो। यद्यपि त्यो उत्तर भारतबाट आएको थियो, तर मूल डेभलपमेन्ट चाहिँ काठमाडौँमा भएको थियो। त्यो कसरी यहाँबाट चाहिँ हिमालपारी पुग्न सक्यो, कुन कुन भिक्षुले कस्तो रोलहरू गर्न सके, पद्मसम्भव जस्तो भिक्षुहरू कसरी यहाँबाट तिब्बततिर गए र त्यति बेला उत्तर भारतका नालन्दा, विक्रमशिला, ओदान्तपुरी जस्ता विहारहरू, पाटन र काठमाडौँका विहारहरू र तिब्बतको विहारहरूको बिचमा कस्तो जीवन्त सम्बन्ध थियो र त्यति बेला ज्ञानको प्रवाह, विहार भन्ने बित्तिकै धार्मिक भनेर हामीले सम्झ्यौँला, धर्म त्यसमा एक अन्तर्सम्बन्धित पार्ट त हुँदै हो, तर सँगसँगै गणित, ज्योतिष विज्ञान, औषधि विज्ञान लगायत विभिन्न खालका अन्य विधाहरूको पनि अध्ययन हुने विहारहरू थिए र ती विहारकोहरूको बिचमा त्यो ज्ञानको एउटा श्रृङ्खला यो तिनवटा क्षेत्रको बिचमा भएको थियो र त्यसलाई कनेक्ट गर्ने काम काठमाडौँले गरेको थियो। संयोगवश जसरी हाम्रो सुरुको सम्बन्ध सांस्कृतिक सम्बन्धबाट राजनीतिक सम्बन्धमा परिणत भएको थियो 7औं शताब्दीमा, आधुनिक चीनसँग कम्युनिस्ट चीन बनेपछिको सम्बन्ध पनि त्यसरी नै, खास गरी हाम्रो चीनसँग कूटनीतिक सम्बन्ध स्थापना 13 सालमा हुन अगाडि केही बौद्ध भिक्षुहरूले नै चीनसँग सम्बन्ध रिभाइभ गरेका थिए। ती बौद्ध भिक्षुहरू को थिए, भिक्षु धम्मालोकको कस्तो भूमिका थियो, दोस्रो विश्वयुद्धको बेला चीन पुगेका थिए, त्यो बारेमा मैले केही खोजबिनहरू गरेको छु। सँगसँगै अमृतानन्द जस्तो भिक्षुले कस्तो भूमिका खेलेका थिए त्यो पनि हेरेको छु र नेपालमा कसरी नेपाल र चीन दुईटा राज्यको बिचमा औपचारिक सम्बन्ध हुन अगाडि नै कम्युनिस्ट पार्टीको सम्बन्ध, जनस्तरीय सम्बन्धहरू स्थापित भएका थिए, त्यो कुरा पनि मैले अलिकति हेर्ने प्रयास गरेको छु। र खास गरी त्यो सबै जनस्तरीय सम्बन्धलाई राजा महेन्द्रले कसरी राजकीय सम्बन्धमा परिणत गराए र उनको रिजिमलाई एक हिसाबले वैधता दिने गरी कसरी त्यो सम्बन्ध विस्तार गरे भन्ने कुरा पनि किताबमा आउँछ। मेरो यो पहिलो किताबको दोस्रो विषय अर्थात् व्यापारलाई मैले आर्थिक सम्बन्धसँग जोडेको छु। खास गरी लासाको व्यापारमा काठमाडौँको नेवा साहुहरूको कस्तो वर्चस्व थियो, तिब्बतकै अर्थतन्त्रमा कुन खालको कन्ट्रोल थियो भन्ने कुरा मैले अलिकति झल्काउन खोजेको छु। यो जति मैले अघिको कुरा गरेँ, नेपालले सफ्ट पावर एक्सपोर्ट गरेको जुन अवस्था थियो त्यो सबै नै यो व्यापारमा यो आर्थिक उन्नतिसँग जोडिएको कुराहरू थियो। खास गरी तिब्बतको व्यापारमाथि नियन्त्रण भएको कारणले गर्दाखेरि, एक खालको एकाधिकार भएको कारणले गर्दाखेरि जुन अतिरिक्त आय काठमाडौँमा भयो, त्यति बेला काठमाडौँमा कृषि उब्जनी पनि राम्रो हुने, जनसङ्ख्या पनि कम हुने भएकोले कम्पेरेटिभ प्रस्पेरिटी, एक खालको तुलनात्मक समृद्धिको अवस्था थियो। त्यसैले गर्दा कलाकर्मतिर अहिलेका जति ऐतिहासिक सम्पदा भनेर हामी भन्छौँ, दरबार, मठ, मन्दिर जति बनेका छन् त्यो सबै बन्नेतिर, बनाउनेतिर त्यो एउटा सम्भव भएको अवस्था थियो। त्यसले गर्दाखेरि त्यो मात्रै थिएन कि तिब्बतको टक छाप्नेदेखि लिएर त्यहाँको सैनिक टुकडी नै तिब्बतमा राख्नेदेखि लिएर कूटनीतिक वर्चस्व कायम गर्ने लगायतको अन्य विशेषाधिकार पनि नेपालले पाएको कारणले गर्दाखेरि त्यो सजिलो भएको थियो। व्यापारले त्यो देखाउँछ भने विद्रोह सँगसँगै 7 सालपछि जुन खालको सम्बन्ध हाम्रो फेरि चीनसँग विस्तार हुँदै गयो र आधुनिक चीनसँग जुन खालको सम्बन्ध स्थापना भयो, विद्रोहको राजनीति पनि सँगसँगै आयो। खास गरी कम्युनिस्ट राजनीति आयो।
चीनबाट आएको विद्रोहको राजनीतिकै आधारमा 28 सालमा झापा विद्रोह गरेको थियो एउटा कम्युनिस्ट समूहले भने 52 सालमा अर्को कम्युनिस्ट समूहले माओवादी जनयुद्ध सुरु गरेको थियो। त्यसको अन्तर्कथा के थियो, नेपालको कम्युनिस्टहरूको चीनसँगको सम्बन्ध के हो, यो कुराहरू पनि मैले अलिकति अलिकति फरक ढङ्गले खोतल्न खोजेको छु। खास गरी यसमा बौद्ध धर्मको कनेक्सन, बौद्ध भिक्षुहरूको कनेक्सन र लासा व्यापारको कनेक्सनले नेपालमा कम्युनिस्ट राजनीति सुरुवात गर्नमा कस्तो रोल गरेको थियो भन्ने कुराहरूको अलि नयाँ तथ्यहरू खोज्न कोसिस गरेको छु। सँगसँगै 7 सालको ट्रान्जिसनको लगत्तै केआई सिंहले गरेको विद्रोह, त्यसमा संलग्न भएका कम्युनिस्ट कार्यकर्ता गौरीभक्त प्रधान, उनीहरूले कसरी चीनमा आश्रय पाएका थिए, असाइलम पाएका थिए भन्ने कुराहरूको पनि चिनिया दस्तावेजको आधारमा केही खोजबिनहरू गरिएको छ। मूलत भिक्षु, व्यापार र विद्रोहले त्यो कालखण्डलाई हेरेको छ जुन कालखण्डमा चीन र भारत विश्वको पहिलो र दोस्रो ठुलो अर्थतन्त्रको रूपमा स्थापित थिए र त्यसको एउटा माध्यम मुलुक, माध्यम स्थल अथवा अन्ट्रपोब, एउटा मध्यस्थ व्यापारको केन्द्रको रूपमा काठमाडौँले कसरी भूमिका खेल्न सकेको थियो भन्ने कुरा मैले किताबमा उल्लेख गरेको छु पहिलो किताबमा। मेरो दोस्रो किताबले हिमालपारीको हुरीले खास गरी अहिले फेरि चीन र भारत पहिलो र दोस्रो अर्थतन्त्र विश्वकै हुने दिशामा जसरी अगाडि बढिरहेको छन्, त्यो अवस्थामा त्यो खालको भूमिकामा नेपाल अर्थात् काठमाडौँ फर्कन सक्छ कि सक्दैन, यो बिचमा दक्षिण एसिया, नेपाल र चीनको बिचमा कनेक्टिभिटी हुन सक्छ कि सक्दैन, अथवा उनीहरूको राइज हाम्रो निम्ति बढी जोखिमपूर्ण छ, अवसरभन्दा बढी जोखिम छ भन्ने कुरालाई पनि मैले हेर्न खोजेको छु। सँगसँगै 2008 सालदेखि चीनको सक्रियता र उपस्थिति नेपालमा कसरी सुरु भयो, त्यति बेला जबकि त्यति बेला चीन त्योभन्दा अगाडि राजतन्त्रको समर्थकको रूपमा थियो, जुन परिवर्तन हुन लागेको थियो त्यसमा रिलक्टेन्ट थियो, तर भारत 12 बुँदे समझदारीदेखि लिएर जनआन्दोलनदेखि लिएर शान्ति प्रक्रिया, संविधान निर्माणको प्रक्रियामा प्रत्यक्ष संलग्न जस्तो देखिन्थ्यो। तर सन् 2015 मा नयाँ संविधान जारी गर्दासम्ममा भारत त्यसको विरोध गर्ने र नाकाबन्दी नै त्यसको विरोधमा लगाउने अवस्थामा पुगेको थियो भने चीन त्यो सम्बन्ध जारी गर्ने कुरालाई भर्थेक गर्ने अवस्थामा पुगेको थियो र उसको सक्रियता वात्तै बढेको थियो। यो समीकरणमा अकस्मात बदलाव कसरी आयो, किन आयो, 2008 देखि चीनको एकदमै उपस्थिति नेपालमा कसरी बढ्दै गयो र सन् 2019 मा चीनका राष्ट्रपति सी जिनपिङ आएपछि फेरि नाटकीय हिसाबले चीनसँगको त्यो इन्गेजमेन्ट कसरी फेरि ओह्रालो लाग्यो, किन नेपालमा चीनको पनि विरोध हुन थाल्यो, किन चीनले पनि भारतले जस्तै हस्तक्षेप गर्न थाल्यो भन्ने आवाजहरू उठ्न थाले, यसको अन्तर्कथा के हो, किन यो अवस्था सिर्जना भयो भन्ने कुरालाई मैले दोस्रो किताबमा हिमाल पारीको हुरीमा समेटेको छु। र खास गरी चीनको राइज र भारतले पनि गर्दै गएको राइज हाम्रो निम्ति कति अवसर हो, कति जोखिम हो भन्ने कुरालाई नै मूल रूपमा यो पछिल्लो किताबले बढी यसलाई कभर गरेको छ।